दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने के हाम्रो कान्छीले आफ्नो ज्यान मार्ने, आफ्नो बुढाको ज्यान मार्ने, ज्यान मारेको के अब भने उनले नि ज्यान लिलिन् त? दर्शक साथीहरू, अब भने यता हाम्रो सासू र देवरको पनि टर्म मिलेको छैन ताकि उनले भनेकी छिन् कि जसरी मेरो छोरालाई त्यो पापिनीले मारी, अब भने यो कोराबाट उम्केपछि त्यसलाई पनि मैले मेरो सागरको जिन्दगीबाट निकाल्छु भनेर भनेकी छिन् भने यता हाम्रो सागरले भनेका छन् कि आमा तपाईँले कस्तो कुरा गर्नुभएको, मेरो कान्छोलाई त्यसरी नहेर्नुहोस् र उसलाई त्यस्तो नराम्रो पनि नसोच्नु होला भनेर हाम्रो सागरले भनेका छन्। र अब भने हाम्रो सागर र कान्छीको मिलन सबैभन्दा छिटो र सबैभन्दा राम्रो मुना र मदनको जोडी जस्तै रहेको छ। अब भने चाँडै नै हाम्रो सागर पनि आउनुपर्छ, जस्तो सुकै बन्धनमा पारे तापनि हरेक बन्धनहरूलाई छिनालेर र ईश्वरको आशिषले अब भने हाम्रो सागर पनि फर्केर आउनुपर्छ। र अब भने हाम्रो सागर र कान्छीको सम्बन्ध फेरि पहिला जस्तै राम्रो होस् र जसरी हाम्रो सागरलाई त्यो साउजीले यत्तिका बेरसम्म हाम्रो सागर र कान्छीको सम्बन्धको दूरीलाई जसरी टाढा बनाइराखेका छन् उसलाई पनि सदाको लागि यो संसारबाट निकालिदिनुपर्छ। र जसरी केक गोलो थियो त्यो केकमा आफ्नो मन्टो डुबाइदिएकी थिइन्, त्यसै गरी त्यो केकसँगै अब भने जसरी त्यो केक भाँसिएको छ त्यसै गरी त्यो साउजीको जीवन पनि अब भने हाम्रो कान्छीले नै भाँचिदिनुपर्छ र उसलाई छिटोभन्दा छिटो कानुनी उपचार गर्नुपर्छ ताकि छोरीको यस्तो अवस्थामा देख्दाखेरि उनको बाबुआमा पनि निकै विचलित भएका छन् र गाउँबाट यता सहर आउँदाखेरि यति धेरै हतार हतारेर आउनुभएको छ ताकि ड्राइभरलाई पनि भन्नुभएको छ अलिक छिटो गाडी चलाउनु होला ताकि मेरो छोरीलाई यस्तो समस्या परेको छ र म मेरो छोरी कहाँ जानुपर्ने भएको छ भनेका छन्। र भने उनको बाबुआमा आएपछि छोरीको यस्तो अवस्थामा देखेपछि कसको बाबुआमाको मन पो नरोला। दर्शक साथीहरू, कुनै बेला हाम्रो बाबुआमा पनि हामी सानो छँदाखेरि यति धेरै टेन्सन लिनुहुन्थ्यो, यति धेरै फिक्री लिनुहुन्थ्यो र जब हाम्रो उमेर बढ्दै गयो तब हाम्रो बाबुआमाले हाम्रो टेन्सन गर्ने र हाम्रो बारेमा धेरै सोच्नुहुन्छ ताकि सबैको बाबुआमाले त्यस्तै सोच्नुहुन्छ। तर पनि यता कान्छीको अवस्था यस्तो देख्दाखेरि उनको बाबुआमा निकै आत्तिनु भएको छ र निकै एकदम चिन्ता लिनुभएको छ र उहाँहरूले भन्नुभएको छ कि छोरी जाऊ, तिम्रो बुढाको ज्यान मार्ने ज्यान माराएकोलाई त्यसै नछोड छोरी भनेर यसरी भन्नुभएको छ ताकि आफ्नो बाबुको त्यो रोदन र यतिकै लामो समय भइसकेको छ, हामी सबैजनालाई लागिरहेको छ कि अब भने मिलन होस् र सागर दाई मर्नुभएको छैन, सागर दाई जीवितै हुनुहुन्छ र अब भने सागर दाई छिट्टै नै आउनुपर्छ भन्ने हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको छ।
त्यही मौका पारेर।
र अब भने हाम्रो इच्छा पनि पुरा हुन लागेको छ र अब भने छिटै हाम्रो सागर र कान्छीको मिलन होस्। जसरी हाम्रो कान्छीको सिउँदोको सिन्दुर पुछिएको थियो र हातको चुरा फुटालिएको थियो, त्यसै गरी अब भने त्यो पापी साहुको पनि त्यसको पनि अब भने ज्यान लिनुपर्छ र हाम्रो सागर र कान्छीले एक एक चुक्ता गरेर बदला लिनुपर्छ। र अब भने हाम्रो सागर र कान्छी अब भने यसरी टाढिएर बस्नु हुँदैन ताकि साहुजीले पनि यता सबै जिम्मेवारीहरू यता सागरकै हातमा दिनुभएको थियो, घरको जिम्मेवारी र अफिसको जिम्मेवारी यतिका समय भइसकेको छ जागिर पनि नसम्हालिएको। र भने साहुजी उताबाट बुटोलबाट आउनुभएपछि सागरलाई के गरौँ त साथीहरू? पक्कै पनि अब भने हाम्रो सागरले सबै कुराहरू भनिदिनुपर्छ र अब भने हाम्रो सागरले बल्ल बल्ल पाएको त्यो जागिर पनि छोडिनुहुन्न र साहुजीले पनि अब भने त्यो कुराहरू बुझ्नुपर्छ र अफिसको काम पनि अब भने सागरले बिस्तारै सम्हाल्दै जानुपर्छ र सागर छिटो नै फर्केर आउनुपर्छ। यतिका समय भइसकेको छ, आफ्नो परिवारबाट उनी टाढिएर बसेका छन्। के साँच्चै नै त्यो घरबेटीले हाम्रो सागरलाई कोमामा राखेका हुन् त? के हाम्रो सागरको मृत्यु नै भएको हो त? पक्कै पनि हाम्रो सागरको त मृत्यु भएको छैन ताकि उनको मृत्यु भयो भने त हाम्रो कान्छी सिरियलको कुनै अर्थ नै रहँदैन। यसै कारणले हाम्रो सागर जिउँदो हुनुपर्छ र हाम्रो सागर चाँडै नै फर्केर आउनुपर्छ ताकि अब आउने एपिसोडहरू हाम्रो सागर र कान्छीको एपिसोडहरू बल्ल हामीले राम्रो राम्रो हेर्न पाउनेछौँ। र अब भने यतिका समय भइसकेको छ ताकि हाम्रो सागर र हाम्रो कान्छी एक आपसमा नहुँदाखेरि यो टेली सिरियल पनि अलिकति खल्लो लागिरहेको छ। तर पनि अब भने हाम्रो सागर आउनुपर्छ र अब भने सागर र कान्छीले मिलेर त्यो सासू र त्यो साउजीको अब भने बदला लिने दिन आइसकेको छ ताकि यतिका समयसम्म त सासूको गल्तीहरूलाई नै उनीहरूले ढाकछोप गरेर माफी दिइरहेका थिए र त्यो साहुको पनि यतिका गल्तीहरू त उनले ढाकछोप गरेर राखेका थिए ताकि त्यो साहुले त पहिला पनि हाम्रो कान्छीको इज्जतमाथि खेलवाड गरेका थिए र उनलाई बन्द कोठामा राखेर उनको शरीरमाथि खेलवाड गरिएको थियो। र जब यता हाम्रो सागरले यो आवाज सुन्छन्, सुनेपछि हाम्रो सागर आउँछन् र त्यो साहुजीले अझ आफ्नो श्रीमतीलाई अझ ढाँटछोप गरेर र पुलिस बोलाएर ल्याएका हुन्छन् र सोही पुलिसले आफूलाई नै लिएर गएको हुन्छ। र अब भने हाम्रो सागर र कान्छीको सम्बन्ध फेरि पहिला जस्तै राम्रो होस्। र अब भने जसरी हाम्रो कान्छीलाई त्यो जोडीले जसरी गाली गरिरहेका थिए, त्यसै गरेर अब भने तिनीहरूले पनि कुरा बुझेर मात्रै बल्ल हाम्रो कान्छीलाई त्यस्तो गर्नुपर्छ, ताकि उनको होस गुमेको छ, ताकि यत्रो समयसम्म आफ्नो बुढा नआउँदाखेरि र बुढाको बारेमा यस्तो न्युजहरू सुन्दाखेरि कसको पो मन नरोला र कसको पो दिमागले काम गर्ला र पक्कै पनि कसैको पनि दिमागले काम गर्दैन र सबैजना त्यस्तै अवस्थामा पुग्छन्। तर बिस्तारै समय गइसकेपछि बल्ल उनीहरूलाई थाहा हुन्छ ताकि आफ्नो जोडी आफूसँग नभएको कुरा। र अब भने बल्ल सुरुवात हुन्छ। तर अब भने हाम्रो सागर र कान्छीको त त्यस्तो सम्बन्ध नहोस् है। सागर पनि हाम्रो सागर त बितेको होइन, हाम्रो सागर त आउनुपर्छ, कुनै एक्सिडेन्ट सेक्सिडेन्ट भएको छैन, ताकि त्यो साहुले त हाम्रो कान्छीलाई आफ्नो बनाउनका लागि सागरलाई केही समयको लागि बाँधेर राखेको हुनुपर्छ, ताकि अब भने मैले उसँग विवाह गर्छु र विवाह गरेपछि बल्ल मात्र सागरलाई छोड्छु भन्ने त्यो साहुको कल्पना रहेको छ र त्यो सोचाइमा साहु पुगेको छ। र अब भने त्यो साहुको हरेक कल्पनाहरूलाई हाम्रो सागर र कान्छीले तोडिदिनुपर्छ र हरेक बन्धनहरूलाई पार गर्दै अब भने हाम्रो सागर र कान्छीको अब आउने दिनहरू चाहिँ राम्रो होस्। र बिचरा सहाराको पनि अब को छ र, ताकि मम्मी यस्तो अवस्थामा पुग्नु भएको छ, बाबुलाई कसले कहाँ कस्तो अवस्थामा राखेको छ थाहा छैन, हजुरआमा यस्तो खालको छ भने बिचरा त्यो अङ्कलले के गर्ने, न यता न उता, त्यत्रो सानो बच्चालाई कसले हेर्ने, कसले पालन पोषण गर्ने, कसले उसको ख्याल गर्ने। अब भने यता हाम्रो कान्छीको पनि होस आइसकेको छ। अब भने उनी कोमाबाट बिउजिसकेकी छिन् र अब भने छिट्टै नै हाम्रो सागर र कान्छीको मिलन होस्। र अब भने हामी सबै दर्शक श्रोताहरूको यो इच्छा छ कि अब भने चाँडै नै हाम्रो सागर र कान्छीको मिलन होस् भन्ने हामी सबैलाई लागिरहेको छ र हाम्रो विस पनि पुरा भइसकेको छ। अब भने सागर आइसकेका छन् र सागरले नै अब सबै कुराहरू खोल्नेछन् र जसरी खोल्नेछन् त्यो सबै कुराहरू सत्य र यथार्थ कुरा नै रहनेछन्। र अब पनि हाम्रो सागर र कान्छी कहिले पनि यसरी टाढेर बस्नु नपर्छ र हाम्रो कान्छीलाई कहिले पनि यस्तो सेतो कपडा पहिरनमा कहिले पनि देख्ने दिनहरू नआओस्। हाम्रो कान्छीलाई त राम्रो कपडा लगाएको राम्रो मान्छे हो, हाम्रो कान्छी हाँसेको देख्ने सबैको इच्छा चाहन्छ। हाम्रो भुन्टु हाम्रो कान्छी यसरी रोएर हिँड्ने दिनहरू नआओस् र यस्तो सेतो कपडामा अब आउने सिरियलहरूमा हाम्रो कान्छीले यस्तो अवस्थामा हामी कसैले पनि देख्न नपरोस्, ताकि उनलाई त रातो पहिरन नै राम्रो लाग्छ, रातो पहिरन नै सुहाउँछ र हाम्रो कान्छी जस्तो महान र सोच विचार भएको अरू कुनै छ यो संसारमा, ताकि अब आउने एपिसोडहरूमा हाम्रो सागर र कान्छीको मिलन राम्रो होस् र हाम्रो सागर पनि फर्केर आओस् भन्ने हामी सबै दर्शक श्रोतालाई लागिरहेको छ। र अब भने छिट्टै नै हाम्रो सागर र कान्छीको मिलन होस् भन्ने मलाई त्यो इच्छा छ। साथीहरू, तपाईँलाई पनि त्यही इच्छा चाह छ होला। र अब भने हामी यो रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।